Hello everyone, welcome back to my new video. I hope you सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी यहाँ चन्दनपुर जाँदैछौँ छेवारको फोटोसुटको लागि। पवन छ अनि म दुईजना जाँदैछौँ है। हामी चाहिँ यो ठ्याक्कै तल्लो बाटो आएको, माथिल्लो बाटो धेरै नै धुलो उड्ने भएकोले हामी चाहिँ तल्लो बाटो हिँड्दै हिँड्दै जाँदैछौँ। 12 बजी पुग्नुपर्ने, अब हेरौँ पुगिन्छ कि पुगिँदैन है। ऊ त्यो डाँडा चन्दनपुर डाँडा कटेर जानुपर्ने हो। हामी चाहिँ आज चाहिँ लगभग 1 घन्टा लाग्छ हामीलाई त्यहाँ पुग्नलाई। अनि त्यहाँदेखि लगभग आधा घन्टासम्म हिँड्नुपर्ने बुझियो है।
यता पुरा
हेरौँ कस्तो हुन्छ, अन्तिम समय हेरेर साथ दिनु होला है त। नफर्किने भन्छ। भोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधी हेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन दे। ल अहिले चाहिँ हाम्रो गति बढिरहेछ, एकदमै छिटो जानुपर्ने भयो, टाइम अलिकति लस भयो। अब त्यही भएर हामी छिटो छिटो हिँड्दै होइन, हल्का हल्का भ्लग पनि बनाउँदै जाँदैछौँ। ठ्याक्कै 12 बजी पुग्नुपर्ने, ढिलो भइसक्यो यार।
आँधीबेरीसँग लड्दै खोला नदी सागर
हो एकदम बडै मानको ठुलो ढुङ्गा रहेछ हौ यहाँ त यार। बाँदर बस्छ नि, ओ त्यो माथितिर बाँदर बस्छ। ल अहिले चाहिँ हामी यहाँ कमलेमा आइपुगेका छौँ। कमलेदेखि लगभग हामीलाई अझै 1 घन्टा जति लाग्छ। अब चेवा खोला लगभग आधा घन्टामा पुग्छौँ होला। चेवा खोला त्यो हो, अनि त्यहाँदेखि हामीलाई पर आधा घन्टा लाग्छ होला। ठ्याक्कै हेर्दैछौँ बाटोमा के कस्तो छ। ल यहाँ चाहिँ सुन्तला खेती एकदम बबाल मात्रामा गरिनु भएको रहेछ है, एकदम राम्रो फल्छ यताको सुन्तलाहरू। ल अहिले हामी चाहिँ यो ठ्याक्कै यो चाहिँ चेवा खोला भन्छ है, चेवा खोला पारी तरेर हामी चाहिँ अब चन्दनपुर साइडमा जाँदैछौँ। अब हामी चन्दनपुर स्कुल हुँदै हामी चाहिँ त्यहाँदेखि उकालो चढेर जान्छौँ। पुरा म्युजिकको तालमा साथी हिँडिरहेछ है। यस्तो छ है गाई।
माछा भन्दा नि यहाँ भेटी बढाउन पाइन्छ है। कहिले अझै लोभ्याउने पासो थाप्यो माया। यस्तो हान नि त्यो ब्लग खालको।
कस्तो भयो? सो गाइज अहिले चाहिँ हामी यहाँ चन्दनपुर बजार आइपुगेको छौँ। ठ्याक्कै यो स्कुल डाँडा यहाँनिर। अब हामी यहाँदेखि उकालो लाग्छौँ। ठ्याक्क उकालो लागेपछि चाहिँ हामी तेर्सै तेर्सो फेरि जान्छौँ। के खाने? अब हामी चाहिँ इनर्जी ड्रिङ्क खाँदैछौँ होइन।
अलि दसैँ कम भयो नि एकचोटि सत्य घट्यो क्या पानी।
हेलो, यो पानी ल्याइदिउँ न। ल अब चाहिँ हामी यहाँ तेर्सो लाग्दैछौँ। ठ्याक्कै यो सल्लै सल्लाह भएको जङ्गलै जङ्गल तेर्सै तेर्सो हामी हेलुवाको स्कुल निस्काउँछौँ। हेलुवाको स्कुल निस्किसकेपछि हामी फेरि त्यसो तेर्सो ननस्टप खर्चसम्म ननस्टप तेर्सै छ अरे। हामी अब आधा घन्टामा पुग्ने टार्गेट छ। हेरौँ, पवन साह्रो पऱ्यो। ओह पछाडि हो, ल नि त ल। Common guys.
Good.
So guys अहिले चाहिँ हामी यहाँ ठ्याक्कै हेलुवा गाउँमा आइपुगेको छौँ। लगभग अझै आधा घन्टा हिँड्नुपर्ने जस्तो सुनियो है। आधा घन्टामा पुगिन्छ कि पुगिँदैन। साथी गलेर स्याक भइरहेछ, आउँदैछ पछाडि। एकदमै गाह्रो भइरहेछ उसलाई। उकालो तेर्सो, कहिले ओह्रालो झर्नुपर्ने भएर बाटो चाहिँ ठिकै रहेछ, तेर्सो तेर्सो रहेछ।
ल म चाहिँ अलि बिस्तारै हिँड्दैछु यतापट्टि। साथी चाहिँ अलि हतारै भएर अलि अगाडि गएको छ। म चाहिँ यहाँ त्यही भएर भिडियो बनाइदिएको साथीको लागि। सो त्यहाँ स्कुलदेखि ठ्याक्कै आधी घन्टा भनेको थियो, सायद हेल्लोवाबाट भने होला सायद त्यहाँबाट। अन्त तलबाट त ढिलो भइसक्यो नि, लगभग एक घन्टा भयो हिँडेको हामी यहाँ उताबाट स्कुलदेखि हिँडेको त। अनि आधी घन्टा भनेर कहाँ ओ पर पुगेको साथी त। गाह्रो छ है, गाह्रो छ। अनि आजसम्म तपाईँहरूलाई भ्लगहरू कस्तो लागिरहेछ कृपया कमेन्ट दिनु होला यसो हल्का होइन। भ्लग त साह्रो खतरा त बनाइँदैन, त्यही पनि नर्मल्ली बनाइन्छ यत्तिकै। अब हुन्छ नि, अब त्यस्तो खतरा पनि बनाइँदैन। अलि सामान भए पनि त्यस्तै छ। अब एउटा जे छ त्यसमै हो रमाउने भनेको। साथी अब यता डाँडातिर कतै के हो पर जाँदै होला जस्तो लाग्छ। म चाहिँ अहिले यहाँ चिलमा हिँड्दैछु। अब त्यो छेवार अब त्यस्तो साह्रो ठुलो पनि होइन, नर्मली हो। 2 घन्टाको लागि भनेर बोलाएको। अब जाँदा आउँदा लगभग दिन नै बित्ने भएतिर। अब हिँड्दा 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 आमा खुट्टै दुखिसक्यो, कहिले पुग्नु जस्तो राम्रो अन्त गाह्रो छ। अन्त ठिकै भएर अघि चाहिँ घाम गर्मीले अनि मारेन, पसिनै पसिना भयो। घर पनि कता हो कता हो, बाटोमा भन्थ्यो आएकै छैन रहेछ भने। यस्तो छ यता। ल हिँड्दा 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 अब त्यही माथि खाना पनि नखाएको, अलिअलि खाजा साजा खाना मात्रै हिँडेको हो। ठ्याक्क बेहोसै पार्नेछ बाटोले। 2-3 घन्टा भनेर हिँडेको के को हुनु, 4 घन्टा लागिसक्यो हिँड्दा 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 हिँड्दा। साथी कहाँ पुगिसक्यो, अब यहाँ यसो हल्का भ्लग बनाउँदैछु। अब गाह्रो छ है, गाह्रो छ, यस्तो छ है बाटो। बाटो चाहिँ खतम छ नि फेरि। यस्तो छ बाटो, हेर्नुहोस् है, यस्तो छ दामी खालको। तर ठाउँ चाहिँ रमाइलो छ एकदम, हरियाली अब ट्याक्क पलाउँदैछ यसो हल्का फुल्का। त्यो के वाडाभन्दा माथि परेर भर्खर पो आउँदो रहेछ यो माथि, म त अघि परे जस्तो लागेको थियो। ठिकै छ, बाटो चाहिँ टाढै रहेछ। आज बेहोसै होला जस्तो हिँड्दा हिँड्दा होइन। टक्क एक्लै छु जङ्गलमा, साथी भनेकै मोबाइल हो होइन। यसो अब आफैसँग बोल्दै बोल्दै हिँड्दैछु अब यत्तिकै। अब कसैले देख्यो भने त पागल भन्ला फेरि मलाई, नभन्नु है फेरि कोही छ भने भित्र। ठिकै हिँड्दैछु अब। यसो ठाउँ चाहिँ यस्तो छ, रमाइलो छ हिँड्नु चाहिँ बाटो चाहिँ। एउटा गाडी पनि केही कुद्दैन रहेछ, त्यो चराचुरुङ्गी करायो त्यति नै हो। साथीहरू पनि केही छैन। साथीले उहाँ गएर खिच्छ होला फोटोहरू यताउति। बिस्तारै जाँदैछ अब, के गर्नु गाह्रो छ। मोटाएर क्या अलिकति, नभए चाहिँ अलिक कुदिसक्यो क्या म पनि। उकालोमा के रेडबुल खाएको नि त्यस्तो काम लागेन। एकछिन त ठिकै भएको थियो, एकछिन हराइगयो नि अब त्यो। अलिक एक दुईवटा ब्याकअप चाहिँ बोक्नु पर्ने रहेछ अब। हो कस्तो राम्रो आयो चराको आवाज यताबाट। के को यो लामपुच्छ्रेको के को खोला दामी खालको रहेछ नि यो। देख्छ होला, कालो कालो आउँछ होला क्या हो।
ल अहिले चाहिँ हाम्रो यहाँ फोटो सेसन काम भइरहेको छ है। टक्क पाउने हाँ ट्याक्कै यहीँ हो है छेवार चाहिँ। ल अहिले चाहिँ यहाँ हाम्रो चेलीहरूको फोटो सेसन भइरहेछ। टक्क लगाएर यहाँ चाहिँ छेवार गरे यो क्यामेराम्यान पवन फोटो सेसन भइरहेछ है। ल अहिले चाहिँ हाम्रो यहाँ सुट सकिएर हामी चाहिँ फर्किँदैछौँ। ठ्याक्कै भर्खर भर्खर यहाँ ठ्याक्कै यही पर हो भर्खर निस्केको। अनि अब हामी चाहिँ ठ्याक्कै 2 घन्टा 2.5 घन्टा जति चाहिँ ननस्टप हिँड्नुपर्ने हुन्छ।
त्यो पारीको चाहिँ के हो, व्हाइटमा छ त पुरै ढुङ्गा लाग्यो ए यता यस्तो पो है, यतापट्टि
अनि पुरा अहिले मौसम धुम्म धुम्म भइरहेछ कि फेरि अब पानीले भेटायो भने चाहिँ एकदम गाह्रो हुन्छ, त्यही भएर हामी सरर हिँड्नुपर्ने छ।
डाँडापट्टि हेर न,
शङ्खुवा हो नि त नि त्यो शङ्खुवा खोला त्यो
सुनमा भिर्ती हो कुन चाहिँ? ए यो पो हो।
ए नजिकै रहेछ शङ्खुवा खोला पनि।
ए यो बाटो कहाँबाट थाहा पाएँ मैले अब।
ल गाइस, हामी चाहिँ अहिले यहाँ फर्केर यहाँ चन्द्रपुरको अलिकति मासतिर आइपुगेका छौँ।
आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, किनभने अब रात परिसक्यो, अलिक सरर सरसर गरेर हिँड्नुपर्ने हुन्छ। रात परिसक्यो, पानी पनि पर्ला जस्तो छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र फेरि हाम्रो नेक्स्ट भिडियो आउँदैछ, सब्सक्राइब गरेर साथ दिनु होला है। मन पऱ्यो भने एक लाइक गरिदिनु होला। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, टेक केयर।